आज हामी जामाचोको यात्रामा छौँ, रुकेश दाई र म।
Hello guys, hello hello hello.
अनि अहिले हामी बालाजुदेखि मासतिर यो जङ्गलतिर आइसकेको छौँ होइन। अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
यात्रा सुरु भयो। आज हाम्रो लक्ष्य चाहिँ केही छैन, हाम्रो लक्ष्य केही छैन, यात्रा मात्रै गर्ने लक्ष्य हो हाम्रो।
यहाँ साथी ल गाइज भेटौँ है त पछि।
निरुपन्द्रले चाहिँ यहाँ हामी छिर्नुभन्दा अगाडि फर्म भर्नुपर्ने हुँदो रहेछ है। उसले चाहिँ यहाँ फर्म भर्दैछन्। कतिजना हो के हो ट्याक्क टुक्क लेख ल।
आज भने शनिबार भएकाले जामाचो जाने बाटोमा निकै खचाखच देख्न सक्थ्यौँ। सुन्दर शान्त वातावरणमा मनै प्रफुल्ल भयो।
अब 15-20 मिनटमा पुगिन्छ। ल गाइज हामी अब 15-20 मिनटमा पुग्छौँ भन्ने चाहिँ अर्गनाइजेसन भइरहेको छ। आनन्द शान्त होइन। अब चाहिँ हामीले राम्रै भ्यू पाउँछौँ जस्तो महसुस भइरहेछ।
यो सुन्दर दृश्य देखिने ठाउँमा पुगिँदो रहेछ केही समयपछि। अझै सुन्दर देखिन्थ्यो होला, तर आज काठमाडौँ धुम्म छ, अलिकति तुयालो लागे जस्तो होइन, पोल्युसनले पनि होला।
हजुर हामी पुग्ने ठाउँ त्यो।
अब भने हामी जामाचो पुग्यौँ र जामाचोबाट देखिने दृश्य तपाईँहरूलाई पस्किँदैछौँ। दृश्य त्यति नराम्रो, राम्रो त होइन, तैपनि अलिकति माथि पुगेर तल हेर्न पाउँदा चाहिँ आनन्द हुँदो रहेछ। खाना नखाई यात्रा गर्दा भने भोकले सताउँदो रहेछ। जामाचोमा पाइने चना चटपट र आलु खाएर अब भने हामी त्योभन्दा तलबाट देखिने दृश्य हेर्न जान्छौँ। त्योभन्दा पहिले यो गुम्बाको दृश्य। गुम्बाबाट केही तल गएपछि भने एउटा खुल्ला ठाउँ रहेछ जहाँ हामीले फोटो र भिडियो खिच्न पायौँ। यात्रामा गर्मी र थकानको महसुस भए पनि त्यहाँ पुग्दा सिरिरिरी चलेको हावाले मनै प्रफुल्ल भयो। अब भने हामी केही बेर गफ गरेर, केही बेर पुस्तक पढेर बाँकी समय व्यतीत गऱ्यौँ।